हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
जिन्दगी गुन्जन्या स्वर बुझाइ सकेइ मन, जसो भुण्यो उसै फर्की उसोइ सुण्या झन। सुणिहाल जसा काम उसाइ फल हुन्या, गट्टो त निम झो तितो निको मुटु छुन्या। मतारी चेलाको रैछ एक घरमी बास, एकै चेलो नानो भैछ उसैकी भै आश। सुखदुःख काटी पाली एकै छब भणी, कब होलो ठुलो भणी बस्सु दिन गणी। ठुलो ठुलो हुन लाग्यो बिगडिगै फाम, नै घरमी बस्या खान्या नै त गद्या काम। चेलाको ढबढौल धेकी इजा रुनी जबै, कलझगडा हुन पसी गाली लगै कभै। इजाले हकार्या पाछा झिक्क झिक्क गद्या, निको काम पाछा झान्या गट्टाइ आगा सद्या। गाल्दियो इजाले एक दिन तुइ मरिझै पैला, नखाइ नलाइ पाल्या ताल्या दुःख दिन्छै गैला। मु तेरो धानु न धोको जाँ मरुन्छै मरु, आफ्ना बाटा मुलै लाग्दु तु जे गच्छै गरु। गाली सुणी इजाकी तैलाई रिस उठी झिक्क, घर छाडी झान्या सुर गर्यो माणी दिक्क। हिट्टा हिट्टा पुगी गयो पहाडका खोच, हेद्दु पस्यो डाँडा खोला पडी अपसोच। उसी थी पानीकी सुसाट उइ बास्याका न्याउला, निन लागिछ पडी गयो तोडी ताइखी स्याउला। सुच्चा सुच्चा निन्न भोक रिस झिक्क उठी, घर झाइ तै बुढीको भाटो भाँच्चो चुटी। रिसका सुरमी उठ्यो भण्यो जोर जोरले, तुइ मरिझै तुइ मरिझै ठुल्ठुला स्वरले। रिसका चुरमी तैले चार पाँच फेर भण्यो, जसो जसो भुण्ण लाथ्यो उसो उसोइ सुण्यो। नै जाण्याको गुन्जिन्या स्वर फर्की आउन्या उसोइ, कि रैछ यै खोच भणी भाग्दुइ गयो तसोइ। घर जाई इजाखाइ भण्यो इसी इसी भई, ठुली गल्ती गरेकी मुइले तै खोचमाइ गई। इजाले केही नभण्यो गुन्जन्या स्वरले, आजम्बरी बनिरयै भण्यायै जोरले। तसै खोच पुगी तैले भण्यो सिकायाको, जसो भण्यो उसोइ सुण्यो झल्को मिटायाको। अजम्बरी रयै भणी भण्यो इजा उइले, रहस्य के होलो इजा बता मुखी तुइले। खोचको गुन्जन होब जसो भण्यो उसोइ, जसो तुइले कर्म गरी फल पायाको उसोइ। ढुङ्गो हाण्या ढुङ्गै फिर्ता फल हाण्याले फुलै, सत्कर्मका बाटा हिट्या फुट्या अमृत मूलै। सुधारी हाल मति तेरी आजि छनै बेला, काम अन्सारका फल सुणिहाल चेला। स्याप्पालेले विष देलो तितो निम पत्ती, बुरो फुच्चो क्याइ लागलो सत्कर्मका जति। पुन्यौ जसी काँ है होली साउन काली रात, काँ है हुन्छे गुल्ली मिठी उइ निमकी पात। दुई दिने मनुष्य चोला हाँसी खेली बाँच्चु, निको गट्टो आफैकी हो कसैकी न साँच्चु, निको गट्टो आफैकी हो कसैकी न साँच्चु।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई रेडियो खोलिबर बस्दिया हुनाले तमरा चिउणाइकी भलाइ छ। कृष्णबहादुर महराजीको एक खुबै निको रचना थ्यो, तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। जिन्दगी गुन्जन्या स्वर काम अन्सारका फल शीर्षक राखबर एक रचना लेखिराइथ्यो पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। आज लगै मित्र 8 बजबर 40 मिनटसम्म सँगै बस्दिया देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुन्ला, गीत सुन्ला, कज्जे कुरडी अर्ला, कज्जे तिति मिठी लगै अर्ला, कज्जे आब जसी जान्ला उसी अर्ला। सँगै बस्दिया विशेष बिन्ती छ। हुक्का चिलिम रेडियो महाकाली एफएम कञ्चनपुरमी उत्पादन हुन्छ अथवा यहाँ तयार हुन्छ रे रेडियो महाकालीका सँगसँगै माल रे पहाडका मिलाइबर चार और रेडियो स्टेशन, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। पहाडकी कुरडी माल, मालकी कुरडी पहाड रे देश परदेशकी कुरडी एक ठाउँ कुरडी अर्का ठाउँ पुर्याउनैकीलाई सब्भै निको माध्यम हुक्का चिलिम होइ सकन्छ। तम लगै भाग लिइसकन्छ, तम लगै आफ्नो साहित्यिक रचना पठाइबर हिस्सा लिइसकन्छ। सुरेश चन्दजीलाई धन्यवाद। आजि बुझिएन चित्त मेरो शीर्षक राखबर दुर्गास्थान बैतडीका मित्र लुधियाना पन्जाब बठे दीपक राज बडुजीले एक रचना लेखिराइछ। मेलौली नगरपालिका 2 दुर्गास्थान बैतडीको जरमथलो, अच्याल लुधियाना पन्जाब भारतमी छन् रे उहीँ बठे। स्वस्ति हो खानदानी राजा, आराम छ कि जिउमा, पैल्लीको वचन बोल्या असिमीका न्युमा। दाइन हौ असिमी देवा तम्की लेखा पन, देश परदेश उइ फलानो चिन्ता गर्या जन। केही उत्तर पाया मैले लेखेका गीतको, कि कसो छ साग भाग बडु रे जितुको। धरती लै बर्सात ऋतु नयाँ जोबन आउँछ, शिवको सरापले गोमा शिव भट्ट पाउँछ। थिया उन मर्दन नारी गोवर्धन गिरी, नजाण्या सोध्याल्या आजि बताइदेउलो फेरि। भस्मासुर दानव मार्न विष्णु बन्या नारी, दानव विनाश गद्या हरिलीला सारी। अर्ती तमलाई झिक्कै होली जितु राठ नामी, क्याइ भन्छ जितुको प्यारो मेरो देउता कामी। भक्तिले गएकी नारी देउता बस्थ्यो तोली, क्याकी गर्यो लिसो पासो कैकी लागि बोली। बताइदिय सुरेश राजा मन मुटु खोली, देउता त जुकाले क्याकी छाड्डी पडी तोली। तमरा रचना सुण्नौ ओमजीकी बोली, उत्तिकी सत्यकी नारी उ नारी को होली। कोइ भन्ना मेरा गाउँ ठुला द्यारका रुख थिया, असिमीले दाइजो दियो तन उजाडी दिया। द्यारैको वन थियो उइल द्याल गाउँ गाउँ छ, कैलाई रैछ दाइजो दियो बताइदिय आउँछ। बिनगाडै बिनकुलाई पन आफै भम्का उठी, आफै रोपाइँ आजलै हुन्छे धरती पानी फुटी। क्याकी हमलाई स्याडी मिल्यो उइका नौले गुठी, अमृत वर्षा हुने धरती आज क्यालाई रुठी। दाइन हौ असिमी तम्की गरिराइछौ छाया, देश परदेश जाँ बस्यालै उसैको हो माया। कोइ ठगुरी ओला भन्ना तम भितल्ला भया, थोकथोको बुझाइदे मलाई कि हो उइकी माया। कि चाइयो संसारमा और इति सँगै भया, इष्टकुलको छाया मिलौ ठाकुरैकी माया, इष्टकुलको छाया मिलौ ठाकुरैकी माया। दीपकराज बडुजीको रचना थ्यो। मेलौली नगरपालिका 2 दुर्गास्थान बैतडीको जरमथलो, लुधियाना पन्जाब भारतमी छन् रे वैं बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद दीपकराज बडुजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। आशा छ सुरेश चन्दजीलाई सोध्याका सवालको जवाफ झट्टै आजि हुक्का चिलिम बठे हम सुन्न पाउला।
मेरो त कर्मै खोटो। मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटुली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषा लै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। कृषि अवलोकन भ्रमण 2076 शीर्षक राखिबर डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले रामकी बराइल बिष्ट पाली डोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुरमी बसाहन रे लेखिराइछ। जिल्ला कञ्चनपुरभित्र संस्कृतिका आँठा, नगरपालिका हमरो नौ छ शुक्लाफाँटा। झलारी पिप्लाडी मेची सुन गलायै जाने, शुक्लाफाँटा प्यारो नाम सुनबरा सुनखानी। वडा नम्बर 11 माई बस्ती ठुला तीन, अमरपुर कलुवापुर दीपनगरी न। तीनै गाउँको एकै खलो, एकै छाता ओढी, इतिसम्म बस्याका छौँ प्यारो नाता जोडी। वडा नम्बर 11 को भ्रमण अवसर, मिलिग्यो भाग्यले हमकी भेटघाट मौसर। एकै वडाभित्र हमरा कृषि सम्बन्धीका विज्ञ व्यक्ति छानी आया भौतिकै निकनिका। आफ्ना आफ्ना टोलबठै जो छन् प्रतिनिधि, सबैले छनौट गर्यो तोकी टाइम मिति। वडाका सचिव हाम्रा कोइ कोइ कर्मचारी, सहभागी सबजनाको प्रेमकी भकारी। सदस्य जयबहादुर बिष्ट, बिष्णा देवी लुहार, फुलमती राणाले पन धेकाइ हाल्यो मुहार। एकजनो कलाकार भणी चुन्यो मलाई पन, धन्यवाद बिष्टजीलाई सम्झ्याको मकन। 28-30 जना जति भ्रमणकी माला, बाटा लाग्या हाँसी खुसी हम सबै यै पाला। सहभागी महिला पन 10% जति, दम्पतिको जोडा निको गीत लेखौँ कति। प्रचण्ड घामको बेला मैना पन जेठ, 24 पैट 76 मौसरकी भेट। वडा कार्यालयबठै बसका अगाडि सजायो ब्यानर ठुलो पुइत च्याट्ट पाडी। कृषि भ्रमण अवलोकन ठुला अक्षरमाई पहिला नै लेख्याको रैछ एक एकै बेरमाई। झान्या जति सुट कसी बसमाई आफ्नी सिट, झ्यालका नजिकै बसी बाहिर हाली डिठ। नौ लेखुँ एक एक गरी भ्रमण झान्याका, जनता प्रतिनिधिज्यूले आफैले छान्याका। गाडीले हारन दियो ड्राइभर खलासी, ड्युटीमाई तल्लीन होइग्या सबैकी तलासी। कलुवापुर चौराइबठे बासाका 5 बज्या, बाटा लाग्या बसमा चढी परिचय पस्या। गाडी पुगी अत्तरिया बनभेडा चौमाला, पडिग्या जामका फेला मन त सबका काला। तै ठौर एक दिन पहिला गाडी स्टापलाई दोस्राले ठोक्याको रैछ मारिकन ढलाई। क्षतिपूर्ति माग्दाकिलाई चक्का जाम गर्यो, आधा घण्टा रुक्या पाछा त्यो समस्या टर्यो। बाटा लाग्या तै ठौर है पुग्या चिसापानी, धन्य कर्णालीकी पुल विश्वकी निशानी। बर्दिया निकुञ्जभित्र गुडन लागि गाडी, ठाउँ ठाउँमै चेकपोस्ट आउना ठिक्क ठिक्क पाडी। बाटाभरि हाँसो ठट्टा कीर्तन भजन, डोट्याली गीतमाइ कोइ त नाच्याका मगन। गाडीको रफ्तार जोरको पुगी शमशेरगञ्ज, तसै ठौर खाना खान्या सबको रैछ मन त। ताहै पन बाटा लाग्या गाडी हवा गति, दाउन्या उजालो भयो वर्णन गरौँ कति। सरसफाइ नास्ता पानी आधा घण्टा रोकी, पुइगया गन्तव्यतिर गाउँ ठाउँ तोकी। गाडी पुगी एकै घडी नारायणघाट बजार, रामपुरमाई कृषि फाराम ताँ उद्योग हजार। नारायणघाट चितौनको क्यान्सर अस्पताल, कृषि विश्वविद्यालय फलफूल बगाल। उत्तरी भ्रमणकी माला एकै धागा औणी, ठौर ठौर अवलोकन हात खुट्टा बौणी। रमाइला कृषिका फारम भौतै हराभरा, हजारौं बिघाका पलौट पालेछन् पहरा। हेद्दामाइ आनन्द आयो, गाडी लायो साइड, गन्तव्य रमाइला बाटा जाँलै लेफ्ट राइट। मकै बारी हराभरा ठुल्ठुला फारम, एकै डाँठ भौती कोसा सिंगल हारन। प्रशिक्षण दियो हमलाई भौतै बेलासम्म, कृषि विशेषज्ञ ताँका नमाणी अचम्म। भोल्या पोथी हुन्या रैछ घोगाका बोटमाई, सम्झायो सबैलाई तसो हँसिलो ओठमाई। हुना त हमसित पन निकनिका जेटिए, कृषि विज्ञ एक सय एक ताँ पनि भेटिए। उन्नत जातका गाई हरेक देशका, गोठभित्र रमायाका अनेक भेषका। गोठ पन व्यवस्थित जैलाई जसो चाइन्या, घाँस दालो सँगसँगै हर बेला पाइन्या। क्यानिका दुधालु गाई जर्सी अस्ट्रेलिया, तैनाथ डाक्टर साप सम्झाउनु कसिया। उन्नत जातका गाईको सेवा सुसारमाई, लागिरैथ्या नर नारी आफआफ्ना तारमाई। कृषि प्रधान देश हाम्रो 90%, बिचारा खेतीका भर पेट पाल्ला तब। बढ्दो जनसंख्याको चाप उइ पन नेपाल, विदेशी दलालसँग युवाका बेहाल। स्वदेशमाई रोजगारको मूल फुटाउनु हो, नझान विदेश हमले धन्दा जुटाउनु हो। भ्रमणले भौतै फाइदा सुणिन्छ धेकिन्छ, अनुभव भणु भण्या पुइ मात्रै लेखिन्छ। प्रभात त 8 बज्या बठै 2 बज्या दोफरी, नछाडी एक एक ठाउँ पन घुमियो धोगरी। फर्की आया नारायणघाट थकाली होटल, तैभित्र पसिग्या सपै भयाका टोटल। जेठको खाइखानु घाम पसिना खलखल, सबैले हडपन धोया बसेर छलफल। मन लाग्याको खाना खाया सिगया केही बेर, पुइ उठ्या जुडमुड आजी सुटबुट कसेर। लगभग 3 बज्यातिर बसमाइ बसी सपै, देवघाट दर्शन गद्दु हम त गया तबै। बग्याकी त्रिशूली नदी मिली भौतै खोला, सरर बतास कसो हमरो मान्स चोला, सरर बतास कसो हमरो मान्स चोला।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता हर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याइका पर्दा, डोरमेट, योगा मेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
लेखिराइथ्यो उनले, बग्याकी त्रिशूली नदी मिली भौतै खोला, सरर बतास कसो हमरो मान्स चोला। देउताकी कलौनी रैछ मन्दिरकी गल्ली, सतीकाल धेकी लाडी भौतै हल्ली खल्ली। श्रीमद्भागवत कथा निको प्रवचन, हरिचर्चा ज्ञान वार्ता कीर्तन भजन। तली मथि दायाँ बायाँ मन्दिरका ढेर, भजन कीर्तनसँगै काइँ भोज भतेर। तरिग्या झोलुङ्गे पुल गंगा पारी पुग्या, गुरुकुल वृद्धाश्रम धेकी ताँखाइ रोक्या। स्वर्गका बगैँचा जसो वैकुण्ठकी थली, कैलाश दरबार जसो फुल्याका मखमली। ब्रह्मा विष्णु महेश्वर कृष्ण श्री राम, हनुमान श्री गणेश देवी देवता जाम। सबैको दर्शन गर्या मुन्डो झुकाई झुकाई, पखाली मनको मैला हट्यो पाप दुखाइ। हाँसी खुसी दर्शन गर्या पुजारी बस्याका, भक्तजन जोगी माता खरानी घस्याका। किनार शमशान घाट लास थ्या जल्याका, धुकाँ पट्ट तलमाथि जमिन सल्याका। घनघोर पातल माझ पन्छी बडा बडा, न्याउली कोइली काफल पाको 24 घण्टा खडा। कुण्डल है ठुली घाँट बजाया सबैले, मनको चित्त पुरा गर्यो नछाडी कसैले। घुमी घुमी तल पुग्या दुई नदी दोभान, जति हेर्यो हेरौँ लाग्दो स्वर्गको शोभा न। वारी फर्कनको लागि चलिरैथ्या किस्ती, तसैमाइ सबजना हम फर्क्या आस्ती बिस्ती। सबैजना भेला भया जाँ बस पार्किङ, किन मेल सौदा पानी सबैलाई बार्गेन। साँझको 6 बजे होला बस गुडी हरर, नारायणघाट गैंडाकोट पुगियो सरर। घर फिर्ता हुन्या बेला लेख्या कोयो बात, आब पुग्या शाश्वत धाम हमरो सँग साथ। शंकर शिवको धाम गौतम स्तम्भ, कसरी बनायो होला लागन्छ अचम्म। चौधरी गुरुप मिली चिण्याको मन्दिर, वैकुण्ठ दरबार जसो लुवाका जन्जिर। ताँपन दर्शन गरी आधा घण्टा तक, फर्की आया ताँ है कन खुसीले हम सब। झमक्क रात पडी आब हारन दियो बसले, बसी गया आफ्नी सिट नाम जप्या सबले। आइपुग्यो दाउन्याको बजार खानापिना खाया, 11 बज्या राति हिट्या हाँस खेली रमाया। भागिगई हावाका बेग धन्य बसकी बलाइ, 1 बज्या गोरसिंगा पुगी चाहा पिया ताँलाई। ताहै पन बाटा लाग्या निन लागिगई मस्त, कोहलपुर चायपानीको सबकी बन्दोबस्त। गाडी हिटी ताहै पन कर्णालीका पुल, पुगिगई हावाका बेग जाँ पानीको मूल। पुल वारी पुल पारी सबै मिली हेर्या, गाडी राख्या चिसापानी जाँ मन लाग्यो फेर्या। नास्ता खाई उठिग्या ताहै पुग्या घोडाघोडी, सुदूरको ठुलो तीर्थ हेद्द हो नछोडी। धन्य घोडाघोडी ताल बन्याको प्रकृति, कमलका फूलको शोभा कसी माया प्रीति। घोडाघोडी जोडा मूर्ति सजायाको गेट, बडपिपल चौतारो चिणी सबैसँग भेट। तलाउका वरिपरि रनबन पातल, सन्ध्याकाल बजिरना हार्मोनी मादल। दर्शन गरी फर्क्या ताहै भ्रमण सफल भयो, कलुवापुर चौराइ पुज्या बखत बाइगयो। हाँसी खुसी बिदा भया भ्रमणकी माला, 3 दिन्या भ्रमण सबको पुरा भ्यो यै पाला। इसरी मौसर आजि आउना दिनमाइ पन, घुम्द्या फिद्द्या मौका मिलौ साथीभाइ सबकन, घुम्द्या फिद्द्या मौका मिलौ साथीभाइ सबकन। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो।
कृषि अवलोकन भ्रमण 2076 शीर्षक राखबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्टजीलाई, खुबै निको रचना रे आफ्नो भ्रमणमी भएकी कुरडी हुक्का चिलिमका माध्यमबठे तम हम सबैलाई सुणाइदिया हुनाले लगै बहुत बहुत धन्यवाद छ। काइँ रोपाइ काइँ धुलोइ छ किसान हैरान, देउराजा जति कैले सक्यो सबैले सैर्यान। दिलानन्द जोशीजी पूर्व शिक्षक, दार्चुला लेकम मैखोली धुलेडी चौपाता चन्नोलाको जरमथलो, भीमदत्त नगरपालिका 16 बसन्तपुर कञ्चनपुर बसाहन रे लेखिराइछ। पानी बिना बाँझोइ रैग्यो घाडी घाँसको सेरो, भ्यागुता उदुर्की गया मच्छरको भेरो। मनसुन चिउणीकी बलाइ ल्याइदियै बर्साद, बल्ल बल्ल पानी पड्यो नौ पैट अषाढ। तै पानीले केइ नभयो खाली फिकाफाकी, देउराजा कैतिर लाग्या दुनियाँ ठगीठागी। भ्यागुता गुराट गद्दा मच्छर मामा भन्ना, मच्छर बठे बच्चु पड्यो सबले झुल झुन्ड्या। गठबन्धन चिउणीकी बलाइ गरिब हेर्या कै छ, कै घर नछाडी बटी झुल सबलाई दिया छ। कोइ वडा झुल बाण्या रीत केही वडा नदिन्या, केही वडा विषालु मच्छर, केही वडा नहुन्या। वल्ला वडा पल्ला वडा मच्छर घुम्दा छन्, मच्छर हो उड्न्या जीव सब ठौर पुग्दा छन्। उनराले मित्तुर हुनान ठौ ठौर झाना छन्, सिरेन्ज हात हात उनरा इन्जेक्सन लाउना छन्। गरिबकी जन आशौ बरिखा बर्साद, मच्छरदानी जैखै नाइथी रुन भुक्की बर्बाद। 9 गते बिउज्याका भ्यागुता आजि निन्नी निन्नी, अषाढ बाइजान लाग्यो दिन गन्नी गन्नी। भ्यागुता तिसले मर्या काइँ नपाउन्या पानी, भ्यागुताकी बन्या त बना धै हुन्छ कि पानी। ए बर्यात लेख्या रहेछ, भ्यागुताकी बर्यात बना धै हुन्छ कि पानी। नहरको पानी जाँछ रोपाइँ छ अतास, पानी नभयाका ठौर हावा न बतास, पानी नभयाका ठौर हावा न बतास। दिलानन्द जोशीजीको रचना थ्यो। जिल्ला दार्चुला लेकम मैखोली धुलेडी चौपाता चन्नोलाको जरमथलो, भीमदत्त नगरपालिका 16 बसन्तपुर कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या देउडा साहित्यकार मित्रलाई। तमरा त चिउणाकी बलाइ छ, तमले हुक्का चिलिमलाई सुण्दिया, साथ दिया, बहुत बहुत धन्यवाद छ, निको माण्दिन्छ, हमलाई लगै खुसी लागन्छ। अरे पै हमलाई लगै त हौसला मिलन्छे, हिम्मत आउँछे। अरे दिनादिन जसेर लगै तमलाई देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउनैकीलाई दौड दौडबर म लगै आउनौ। रे तमसँग बसिबर मेरो मन लगै हलुको हुन्छ, हड लगै हलुको हुन्छ। केही लगै आपद विपद पडेले जब म हुक्का चिलिममी आउनौ रे बोल्लौ उइ पछाडि तन सब चिज हराउनान मनबठे रे इति हड हलुको हुन्छ। बसाइति गएबर मज्जाकी निन लागन्छे, प्रभात जाइबर 8 बजे मात्र निन खुलन्छे। ऐल भणे छुट्टियौँ, बिदाबारी माग्या। नमस्कार।